फेरि म्याच सिनी चियापत्ती हो, केही काम पाएनौ राजेश हमाल दाइलाई मात्र गाली गर्ने। पहिला आफ्नो खुट्टामा उभिन सिक केटाकेटी हो, नभए आगन्तुक भरौटे हो। राजेश हमाल दाइलाई गाली गर्दैमा हिट भइँदैन, फिल्म पाइँदैन। म्याच सिथर्नी कागबेनीमा अनुप बरालले निकाल्यो, अब भँगेरा बनी बेनी बन्यो भने चाहिँ अब मैले हिरोइन पाउँछु भनेर यो नाटक हो। यो नाटक बाहेक केही पनि होइन, यो नाटक हो, यो नाटक हो, यो नाटक हो।
मुकेश दाई
राजेश हमाल जिन्दाबाद। साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। विभिन्न समयमा हामी समसामयिक विषयमा चर्चा परिचर्चा गर्छौँ र हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। पछिल्लो समयमा एउटा अभिव्यक्तिबाट अभिनेत्री उषा रजक पछिल्लो समयमा चाहिँ चर्चामा छिन्। खासमा यो विषय के हो र यो विवाद कसरी उत्पन्न भयो, यी विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि मसँग जयकिशन बस्नेत हुनुहुन्छ। स्वागत छ।
धन्यवाद सबैलाई, नमस्ते।
जस्तो तपाईँ आमा कसम यहाँ दुख्छ यो सोमा गइसक्नु भएको छ र तिनचोटि गएर ह्याट्रिक हान्नु भएको छ, तपाईँको एपिसोडहरू सबै चर्चित छन् र पछिल्लो समयमा हाम्रो उषा रजक जुन चाहिँ अभिनेत्री छन् उनको ट्रेलर बाहिर आएको छ र उनले एउटा आफ्नो अभिव्यक्ति दिएको ट्रेलर हामीले हेरिसकेपछि उनले चाहिँ राजेश हमाललाई चाहिँ एक्टिङको हिसाबमा राजेश हमालमा त्यस्तो केही पनि छैन भनेर चाहिँ एउटा उहाँले अभिव्यक्ति दिनुभएको छ।
तिनचोटि
यो विषयमा के भन्नुहुन्छ?
मैले पनि सुने, सामाजिक सञ्जालतिर एकदमै भाइरल भइरहेको छ होइन। अब त्यसको आमा कसम यहाँ दुख्छको ट्रेलर मैले पनि हेरेँ होइन। त्यो ट्रेलर हेर्दाखेरि चाहिँ उषा रजकजीले जे भन्नुभएको छ त्यसमा चाहिँ म सहमत छैन। अब फुल एपिसोड कस्तो छ त्यो पनि मलाई थाहा छैन होइन। अब यदि त्यो ट्रेलरमा जे देखाइएको छ त्यही अनुसारको त्यो एपिसोड हो भने चाहिँ होइन, उषा रजक भन्ने मान्छेले चाहिँ गलत बोलेको, गलत बोले।
गलतै बोले हो?
किनभने होइन, राजेश हमाल दाई जसलाई हाम्रो नेपालमा सम्पूर्ण नेपालीहरूले एउटा महानायकको रूपमा चिन्नुहुन्छ सबैले, अनि राजेश हमाल दाईलाई जहिले पनि जो पनि होइन अलिकति ऐरे गैरे नथु खैरे जो पनि आएर अलिकति नाम आएन भने अलिकति होइन कसैले चिनेनन् भने राजेश दाईलाई युज गर्ने चलन चल्ती पहिलेदेखि भइरहेको हो क्या। अनि यो कडी पनि मैले त्यस्तै लागेको छ। तपाईँहरूले उषा रजक के नायिका भन्नुभयो होइन, कुन फिल्मको नायिका मलाई चाहिँ थाहा छैन, कुन कुन फिल्म छ भन त, कुन फिल्म छ?
हजुर। कुसुम
दाइ उहाँले कुसुमे रुमाल 2 खेल्नुभयो होइन, यही अस्ति आएको जुलेबी, त्योभन्दा अगाडिको हाम्रो हरर चलचित्र थियो नि एउटा के अरे, त्यो खेल्नुभयो।
जुलेबी।
त्यो हरर फिल्म खेलाएर भुत्नी भुत्नी टाइपको कुरा गरे हो कि होइन, त्यो चाहिँ मलाई थाहा छैन। किनभने होइन जो पनि आउँछ राजेश हमाल दाई भनेको होइन मन्दिरमा राखेको घन्टा होइन, बाटोमा राखेको मादल होइन, जो पनि आउने बजाउँदै हिँड्ने के। एउटा मलाई यो हाम्रो उषा रजक भन्ने मैले योभन्दा 1-1.5 महिना अगाडि नाम सुनेको थिएँ। हाम्रो अनुप बराल धेरै कलाकारहरूको गुरु हुनुहुन्छ उहाँ अनुप बराल होइन। उहाँलाई पनि खै के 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 भनेर त्यो बेला उहाँ एकदम चर्चित हुनुभएको थियो। उहाँलाई के लाग्यो भने एउटा चर्चा हुने पानी लागेपछि होइन, एउटा त्यो एउटा स्वाद जिब्रोमा पसेपछि होइन यो पनि नसा जस्तो लाग्न थाल्यो कि मलाई। अनुप बरालजीलाई उहाँले बदनाम गराउने टाइपको जुन एउटा अभिव्यक्ति दिनुभयो, जुन अन्तर्वार्ता दिनुभयो होइन, ओहो यसो गरेपछि पो भाइरल भइदो रहेछ भन्ने उहाँलाई पर्यो कि होइन।
यसमा मतलब हिट हुनको लागि उहाँले बोल्नु भएको राजेश हमालको प्रयोग गर्नुभयो।
अब हुनसक्छ, किनभने अनुप बराललाई भन्दाखेरि त अनुप बराल भनेपछि धेरैले दर्शकहरूले चिन्नुहुन्न मलाई थाहा छ क्या, तर हामी चिन्छौँ, हाम्रो त होइन गुरु हो उहाँ होइन।
उनले
जयकिशन बस्नेतले एक्टिङ अहिलेसम्म कसैसँग नि सिकेको छैन, तर जमानामा म अलिकति मन खेल्नुभन्दा अगाडि जब म 16-17 वर्षको फुच्चे थिएँ त्यो बेलामा पनि होइन अनुप बराल दाईसँग गएर मैले एकाडेमीमा होइन यो एक्टिङको वर्कसप धेरै दिन गरेको छु कि। हाम्रो वीरेन्द्र हमाल दाई, हाम्रो शोभित बस्नेत दाई, उहाँहरूसँग गएर होइन म अनुप बराललाई पनि गुरु मान्छु होइन। केही दिन सिके पनि अनुप बराल दाई मेरो गुरु नै हो। उहाँ जस्तो सोझो मान्छेलाई पनि उहाँले होइन के अरे खै उहाँको श्रीमती, त्यो तत्कालीन त श्रीमती नभनौँ, दिया मास्के होइन उहाँको श्रीमतीको नाम, दिया मास्केलाई मात्रै सपोर्ट गर्यो, उहाँलाई सपोर्ट गरेन भनेर त्यो इन्डियामा त्यो एकचोटि मिटु कि फिटु भन्ने एउटा आएको थियो अरे, उहाँले धेरै वर्षपछि आएर उहाँले यो बोल्दाखेरि उहाँ अलिकति चर्चामा आउनुभयो कि भन्ने उहाँलाई पऱ्यो।
लियो कागबेनीको कुरा गर्नुभयो होइन, कागबेनीमा यो कुराहरू भएको थियो हो।
खै काग बेनी हो कि परेवा बेनी हो मलाई थाहा छैन, भँगेरा बेनी हो कि के बेनी हो होइन।
त्यसपछि उनले
अब पक्रा एकछिन। त्यसपछि के भने अब मैले आफैले पनि उहाँको नाम सुनेको थिइनँ, जब यो अनुप बरालजीको कुरा आयो त्यसपछि मैले चिन्न थालेँ। अनि उहाँलाई चाहिँ के लाग्यो होला भने ओहो अनुप बराललाई भन्दा भन्दा त यत्रो चर्चा भयो, अब सिधै किन राजेश हमाललाई किन नहान्ने, महानायकलाई किन नहान्ने भनेर यो एकदम गरेको, यो प्लानिङ सहित गरेको यो इन्टरभ्यू जस्तो लाग्छ मलाई चाहिँ होइन। तर फुल एपिसोड मैले हेरेको छैन।
दाइ तपाईँ आफै त्यो सोमा गइसक्नु भएको छ, त्यो प्लानिङ हुन्छ त्यसमा त्यस्तो?
होइन, उनीहरूको त विकी अग्रवालको प्लानिङ होइन कि उसले चाहिँ मनमनै प्लानिङ क्या, अथवा उसको उषा रजकजीको आफ्नो कुनै टिम होला अथवा साथीभाइ होला, त्यहाँ प्लानिङ गरेर हुन्छ नि त, जस्तालाई त्यस्तै ढिँडोलाई त्यस्तै भनेको छैन। जो मान्छे जस्तो हुन्छ त्यस्ताको साथी पनि त्यस्तै हुन्छ क्या। साथी साथी पनि मिलेर हेर उषा, तैँले त्यो अनुप बराललाई भनेर यत्रो चर्चामा आइस्, अनुप बराल खासै चर्चित मान्छे होइन, एकदम राम्रो अभिनयको एकदमै ठुलो मान्छे, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको थिएटरको हस्ती हो अनुप बराल दाई होइन। तर अलिकति आम दर्शकको लागि त अलिक त्यति चर्चित मान्छे होइन नि त। तैँले अनुप बराललाई भन्दा त यत्रो चर्चामा आयो, ठोकौँ राजेश हमाललाई भनेर यिनीहरूले प्लानिङका साथ ठोक्या हुनसक्छ।
त्यसो भए त के राजेश हमालको एक्टिङ चाहिँ खल्लो हुन्छ हो, खल्लो भएको हो।
को हो त्यो उषा रजक राजेश हमालको अभिनय खल्लो हो भन्नु हुन्छ भन्ने? उसले भनेर हुन्छ? एकजना उषा रजकले भनेर राजेश हमालको एक्टिङ खल्लो, यदि राजेश हमालको एक्टिङ खल्लो भएको भए होइन यत्रो 400-500 वटा फिल्म खेल्छ,
डान्स गर्न आउँदैन रे।
डान्स आफ्नो स्टाइल हुन्छ। धर्मेन्द्रलाई डान्स गर्न आउँछ र इन्डियाको बलिउडको होइन, धर्मेन्द्रलाई डान्स गर्न आउँथ्यो। राजेश खन्ना इन्डियाकै हिन्दी फिल्म इतिहासकै त्यतिको ठुलो सुपरस्टार अहिलेसम्म कोही पनि भएको छैन अरे। अमिताभ बच्चन नि सुपरस्टार हो होइन, अमिताभ बच्चनभन्दा अगाडि राजेश खन्ना उहाँलाई नाच्न आउँथ्यो र होइन। दिलीप कुमार अभिनय सम्राट भनिन्छ बलिउडमा, उहाँलाई नाच्न आउँथ्यो र। तर राजेश हमाल दालाई नाच्न किन नआउनु? त्यत्रो सयौँ फिल्ममा नाच्नु भएको छ त, कुन स्टाइलको उहाँलाई कुन स्टाइलको डान्स चाहियो त्यो उषा रजकजीलाई? त्यो अझ कुर्सी डान्स खुब भाइरल भइरहेछ, कुर्सी डान्स चाहियो हो कि टेबल डान्स चाहियो हो कि रुख डान्स चाहियो हो कि?
त्यसो जय सर सोध्नु पऱ्यो के हजुर उहाँलाई।
यही मैले यही अन्तर्वार्ताबाटै सोधिरहेको छु, के डान्स चाहियो तपाईँलाई, कुन स्टाइलको डान्स चाहियो? पुरा होइन त्यो राजेश हमालले रातो टिका निधारमा आफ्नै स्टाइलले नाचिरहनु भएको हुन्छ नि त। के त्यो रातो टिका निधारमा त्यो कुर्सी डान्सवालीले जस्तै होइन रातो टिका निधारमा दिनुपर्ने हो क्या? के के दिनुपर्ने हो? डान्स आउँदैन भनेको मतलब के हो यो? रातो टिका निधारमा त अब कमल राई हुनुहुन्थ्यो त्यसमा डान्स डाइरेक्टर, हामी त्यो त हामी त ग्रुप डान्सर हो, हामी त पछि पछि थियौँ। अब रातो टिका निधारमा टलक्कै टल्कियो जुन स्टेप थियो त्यहाँ नाच्ने होइन। अब के अहिलेका भाइरल स्टेपहरू अहिले मैले भने जस्तै अब अहिलेको जस्तै होइन, उहाँहरूको भनाइअनुसार त होइन रातो टिकामा के गर्दैछ, रातो टिका निधारमा टलक्क टल्कियो यो दिनुपर्ने हो कि? अचेल त आइमीहरूको टिकटकहरूमा हुन्छ नि, मैले धेरै इन्टरभ्यू भनेको छु नि, तिम्रो मनैको फुल टिपी, त्यति राम्रो इन्टरभ्यूलाई मैले पहिला भनेको थिएँ नि, तिम्रो मनैको फुल टिपी रे, मन के अरे होइन यहाँबाट सरेर यहाँ गइसक्यो। यिनीहरूलाई त्यस्तो डान्स चाहियो हो? राजेश हमालको डान्स राम्रो छैन अरे, कसको डान्स चाहियो तिमीहरूलाई? यिनीहरूलाई होइन यो सलमान खानको मनपर्छ, यिनीहरूलाई शाहरुख खानको मनपर्छ, यिनीहरूलाई आमिर खानको मनपर्छ, यिनीहरूलाई अक्षय कुमारको मनपर्छ। हाम्रो राजेश हमाल, दिलीप रायमाझी, हाम्रो आर्यन सिग्देल, अब को को छ, निखिल उप्रेती, विराज भट्ट, कहाँ मनपर्छ यिनीहरूलाई? यदि होइन त्यो इन्टरभ्यू म पनि त्यो फुल एपिसोडको प्रतीक्षामा छु होइन, उहाँले साँच्चीकै भने हो भने होइन किन भन्नुभयो राजेश हमाल हाम्रो मनमा बसेको छ?
जस्तो उनले चाहिँ फेसबुकमा स्ट्याटस लेख्दै उनको अभिव्यक्तिलाई लिएर स्पष्टीकरण दिने प्रयास गरेकी छिन् र उनले भनेकी छिन्, मैले पाएको गाली र मेरा केही नोक्सानबाट एकजना मात्र एकजनाको आवाज फुट्नेछ।
के भनिछन्
काममा गएकी सानी केटीहरूलाई गुरु बनाउँदाहरूले डिनर प्रस्ताव गर्नु अघि दुईचोटि सोच्नेछन् भनेर चाहिँ उनले चाहिँ यसरी आफ्नो अभिव्यक्ति दिएका छन्। के भन्नुहुन्छ?
त्यो अनुप बरालको उसलाई जोडेको
त्यो भने मतलब त्यो अनुप बरालजीलाई भन्न खोज्यो होला होइन।
त्यतिखेर पछि हटाउनु भयो होइन स्ट्याटस।
म चाहिँ के भन्छु भने होइन, अनुप बरालको कुरा नि साँच्चीकै हो भने होइन त्यही बेला किन नभने, त्यो बेला डिनर खान किन गएको त? मैले उहाँलाई मात्रै भने होइन, कुनै पनि मान्छेलाई कोही डिनरमा जाने, कोही फिनरमा जाने, कोही बेडमै जाने पनि हुन सक्छन् होइन। अनि पछि जाने बेला जाने, पछि आएर मिटु भनेको जस्तो पहिला इन्डियामा बलिउडमा पनि होइन एकदम फिल्म खेल्नलाई चर्चित हुनलाई प्रयास गरे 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 जब केही सिप लागेन नि त्यसपछि मिटु भनेर ल्याइदिए, सबैलाई फसाइदिए, कोहीले कसलाई कोहीले कसलाई जे भने नि पाइने क्या। त्यो हाम्रो यहाँ नेपालमा पनि लगभग त्यही मिटु टाइपले ऊ पल्सालाई फसाइदियो, सन्दीप लामिछानेलाई फसाइदियो होइन। थुप्रै पोखराको एउटा युट्युबर पनि त्यसरी फस्यो, आफ्नै गर्लफ्रेन्डले आफ्नै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग पहिला गएछ इन्डियामा, 3 महिनौ घुमेर पनि आएछ आनन्दले रिल्याक्स गरेर होइन। इन्डियामा पुरा टिकटक नि बनाएको छन्, भिडियो पनि बनाएको छन्, फोटो नि खिचेका छन् होइन। नेपाल आएपछि के कुरामा चित्त बुझेन त्यो युट्युबरलाई होइन बलात्कार भनेर हालिदियो, पुलिसले पनि समाएर लगिहाल्यो त्यो मान्छेलाई। नेपालमा नि यस्तै चलिरहेछ क्या। अझ सन्दीप लामिछाने ऊ अस्ति नेसनल टिमबाट आफ्नो नाम फिर्ता लिएन,
जस्तो मिटुको कुरा गर्नुभयो, मिटुले समाजमा कस्तो प्रभाव पारेको छ?
ऊ यस्तै प्रभाव पार्छ। यो सबै यो हुन्छ नि यो काम न काजका होइन फतौरीहरू फतौरेहरू होइन, यिनीहरूको एउटा चर्चित हुने एउटा बाटो हो। एउटा राजेश हमाल दाइ त्यत्रो फिल्म खेलेर, राजेश हमाल भने एक्लो एउटा यस्तो हिरो होइन जसले वर्षौँसम्म हाम्रो नेपाली फिल्म इन्डस्ट्री धानिदियो। हाम्रो अहिलेका केही फतौरेहरू डाइरेक्टर निर्माताहरू के भन्छ, राजेश हमालले होइन छानेर फिल्म खेल्नु पर्थ्यो, राजेश हमालले फिल्म इन्डस्ट्री बिगार्यो भन्छ। यदि राजेश हमालले फिल्म छानेर खेलेको भए, राजेश हमालले होइन चुजी भइदिए भए आजसम्म यो नेपाली फिल्म इन्डस्ट्री आज जुन स्थानमा छ त्यो आउँथ्यो। अनि त्यो बेला त्यो के अरे लकडाउन भन्नु के भन्छ त्यो बेला के अरे सङ्कटकालको बेला होस् चाहे होइन यो जनयुद्ध हुँदाखेरि जेसुकै होस् होइन, राजा मरेको बेलामा होस्, राजाको खानदान मरेको बेलामा होस्, जेसुकै बेलामा पनि होइन राजेश हमाल दाई अनवरत रूपमा फिल्म खेलिरहनु भयो। को हिरो छ पनि उहाँले सोध्नु हुँदैन थियो, को हिरोइन पनि सोध्नु हुँदैन थियो, को डाइरेक्टर को प्रोड्युसर कोही सोध्नु हुँदैन थियो। उहाँले एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउँछु भन्ने मात्र उहाँको सोच थियो। यदि उहाँले त्यसरी फिल्म नखेले भए त्यत्रो हजारौँ लाखौँ मान्छेहरूलाई प्राविधिक होइन कलाकार हलवाला हलका कर्मचारीहरूलाई कसले पाल्थ्यो? तिनीहरूको बाउले आएर पाल्थ्यो। अहिले आएर के डाइरेक्टरहरू आएर होइन राजेश हमालले फिल्म इन्डस्ट्री बिगारेर, तिमीहरूले चाहिँ फिल्म इन्डस्ट्री बिगारेर छ साला के अरे रियालिटी फिल्मको नाममा होइन केटा र केटीलाई होइन पुरा त्यो एउटा हाम्रो बेलामा त अलिकति होइन फुल जोडेर पनि देखाइन्थ्यो केटा र केटीको सम्बन्ध भयो भनेर। यहाँ त होइन पुरा डाइरेक्ट डाइरेक्ट नेकेट नेकेट राखेर होइन पुरा त्यो ओठ चुसेर जिब्रो चुसेर होइन यिनीहरूको फिल्म त्यही हो फेरि। अनि त्यो चाहिँ रियालिटी रे। रियालिटी भनेपछि होइन कुनै फिल्ममा भिलेनलाई गोली हानेर ड्याङ्ग मार्नु छ भने के साँच्चीकै गोली पड्काएर भिलेनलाई मारिदिने? रियालिटी भने के हो? फिल्म भनेको होइन लार्जन पुरा लाइफलाई एउटा बिगर रूपमा देखाउने चिजलाई चलचित्र भनिन्छ।
लार्जर देन लाइफ चाहिँ
लाग्छ त्यही त एकदम बिग बनाएर देखाउने हो। अनि अब राजेश हमालले थुप्रैसँग नाम लिन चाहन्न होइन, थुप्रै डाइरेक्टर त्यो उनीहरूको बारेमा मैले बोलिसकेको छु। डाइरेक्टर प्रोड्युसर कैयौँ अहिलेका यो के भन्छ नि गुन्द्रुके भटासे कलाकारहरू होइन सबै अहिले विदेश पलायन भइसके। राजेश हमालले फिल्म लाइन बिगारे भनेर इन्टरभ्यू दिन्थे, त्यो चर्चित हुनको लागि क्या। राजेश हमाल दाई अहिले पनि हुनुहुन्छ। ती राजेश हमाल दाईलाई के अरे चलचित्र क्षेत्र बिगार्यो, बढी फिल्म खेल्यो, फिल्म इन्डस्ट्री ध्वस्त पार्यो भन्ने हिरो हिरोइन डाइरेक्टरहरू अहिले विदेशमा भाँडा माझेर बसिरहेछन्। तिनीहरूले विदेशमा भाँडा माझेर जति पैसा कमाउँछ नि त्योभन्दा बढी त राजेश हमाल दाईले अहिले एउटा महोत्सवमा गएको पैसा एक दिनमा कमाइदिन्छ, एकछिनमा कमाइदिन्छ, 5 मिनटमा कमाइदिन्छ। अनि यहाँ के छ भने राजेश हमाल दाईकै नाम लिने अनि राजेश हमाललाई अलिकति नराम्रो भनेपछि चर्चा हुन्छ, सबै मिडियाहरू जमिन्छ। ऊ अहिले तपाईँहरू यत्रो मिडिया आउनुभएको छ 50-60वटा, यत्रो मिडिया किन आयो? यही त्यही अब कुन चाहिँ अब म नामै लिन चाहिनँ त्यो उषा रजकजी भन्नेको होइन, मैले उहाँको फिल्म हेरेको पनि छैन, के हो मलाई थाहा छैन, तर अब हेर्न मन लाग्यो होइन। उहाँको फिल्म कुन चाहिँ आउँदैछ
अहिले त खै दाइ त थाहा छैन होइन, तर भर्खरै जुलेबी आएको जुलेबी भर्खरै
उहाँको मलाई किनभने होइन भर्खर के अरे उषा रजक भनेर मैले अहिले युट्युबमा सर्च गर्दाखेरि मैले फिल्म देखिनँ क्या खासमा।
एक डेढ महिना भयो।
मलाई राजेश हमाल दाई हाम्रो महानायकलाई होइन एक्टिङ आउँदैन डान्स आउँदैन भन्ने मान्छेको एक्टिङ कस्तो रहेछ भनेर मैले हेर्नको लागि होइन पुरा सर्च गरी मैले भेटिनँ क्या फिल्म कुन चाहिँ हो। मलाई त्यो अहिले लिस्ट दियो है इन्टरभ्यू सिधैसी, त्यो लिस्ट दियो म हेर्छु आज रातभरिको काम होइन।
हुन्छ हुन्छ।
यो उषा रजकजी भन्नेको होइन डान्स कस्तो रहेछ होइन एक्टिङ कस्तो रहेछ म हेर्नु पऱ्यो। कुन चाहिँ ग्रहबाट आउनु भएको रहेछ उहाँ होइन, मलाई त्यो हेर्न मन छ। यदि त्यो साँच्चीकै हो भने है, मैले त्यही भएर अघि भनेको थिएँ पुरै एपिसोड हेरौँ भन्ने मैले मेरो भनाइ चाहिँ त्यो थियो।
ओके दाइ तपाईँ जस्तो तपाईँ आफै त सोमा जानुभएको छ होइन, त्यहाँ त मलाई लाग्छ त फोटोहरू देखाएर के बोल्न लगाइन्छ, यस्तो यस्तो के के छ होइन, त्यस्तै होला।
हुन त्यो केही होला, यो जेसुकै भए पनि होइन सबै यो नयाँ आउने यो झारपातेहरू भटासेहरू गुन्द्रुकेहरू किन राजेश हमाल दाईलाई मात्र टार्गेट गर्छन्? उहाँ इन्डस्ट्री धानेको मान्छे हो, तिमीहरू जस्तो होइन यो भदौरे भेल होइन के राजेश हमाल भनेको होइन, तिमीहरू जस्तो खरे खोला होइन, उहाँ सहर माथाबाट बग्ने एउटा क्लिन हिम नदी हो राजेश हमाल भने। तिमीहरूले यस्तो भनेर केही पनि ख्यासिँदैन।
अरूसँग नाम जोडिँदा हिट भइँदैन भनेर हो कि
त्यही त अरूसँग जोडिँदा नाम हिट हुँदैन भनेर पनि हुनसक्छ। राजेश हमाल दाइलाई नै त्यो पेल्न खोजे होइन, मलाई जोड, मलाई हो आइज सबैजना जयकिशन बस्नेत आफै आफै भाइरल छु म पनि होइन, आइज मलाई जोड,
तपाईँको जीवनमा
दाइ? जस्तो भनौँ न राजेश हमालको बारेमा योभन्दा अगाडि पनि धेरैले बोल्दाखेरि धेरै कन्ट्रोभर्सीमा पुगेर डिप्रेसनमै पुगेका छन्, जस्तो दिपाश्री निरौलाई महानायक विवादमा होइन, त्योभन्दा निश्चल बस्नेतदेखि लगायत धेरै परिरहेका छन्।
म चर्चित बनाइदिन्छु।
यो थाहा हुँदा हुँदै किन फेरि बोल्छन् राजेश हमालको विरुद्धमा?
क्वालिटी हो।
त्यही थाहा भएर नै बोलायो यो चाहिँ अहिले चाहिँ, किनभने होइन पहिला दिपाश्री निरौलाजी होस् होइन निश्चल बस्नेतजी होस् होइन, उहाँहरूले बोल्दाखेरि एकदमै गाली नै खाए पनि भाइरल त भाइरल भएको थियो नि त होइन। अनि त्यो भएपछि ओहो दिपाश्री निरौला मात्र भाइरल, दिपाश्रीजीलाई भाइरल हुनै पर्दैन थियो, उहाँ अलरेडी भाइरल मान्छे हो। अनि त्यही सिको गरेर उहाँले पनि त्यही गर्न खोजेको हुनसक्छ, अथवा हाड नभए जिब्रो लटपट्या पनि हुनसक्छ। तर हाड नभएको जिब्रो लटपट्या भन्दिनँ म, किनभने होइन यो प्लानिङ साथै भन्ने हो। किनभने होइन उहाँको मनमा मान्छेको मनमा जे हुन्छ त्यही बोल्ने त हो नि। राजेश हमाल दाईप्रति मेरो एकदमै मनमा श्रद्धा छ, म जहिले पनि उहाँलाई श्रद्धा नै गर्छु। अब उहाँको मनमा घृणा रहेछ, उहाँले घृणा नै पकाउनु भयो। तर म यो चिज चाहिँ मान्दै मान्दिनँ, कुनै पनि दर्शकहरूले मान्दैन होला होइन, राजेश हमाललाई एक्टिङ आउँदैन, राजेश हमाललाई डान्स आउँदैन भनेर।
दाइ
हो, अब आफ्नो डान्सको स्टेप हुन्छ। मैले
डान्स त अब धेरैले नै राजेश हमालको भनी आलोचना गरिरहेको हुन्छ, त्यसलाई सबैले नर्मल रूपमै लिइरहेका छन् होइन। मेन कुरो यहाँ चाहिँ एक्टिङको कुरामा चाहिँ अझ बढी यहाँ कन्ट्रोभर्सी भयो। राजेश हमाललाई एक्टिङ आउँदैन जस्तो कुरा गर्नुभयो उहाँले। तपाईँले त राजेश हमाल लिएर कति फिल्म बनाउनु पनि भयो होइन। राजेश हमाल भुवन केसी बस्नेतले राजु राजा पनि बनाउनु भयो, थुप्रै फिल्म बनाउनु भयो।
राजेश दाईसँग मैले फिल्म गर्ने हो भने लगभग लगभग 40-50 वटा फिल्म त मेरो राजेश दाईसँग छ होला।
तपाईँ आफैले गर्नुभएको छ राजेश हमाललाई साँच्चै एक्टिङ नआउने हो दाइ कि यो जनताले या फिल्म इन्डस्ट्रीले कोही नभए राजेश हमालको तारिफ मात्र गरिदिया हो?
त्यो होइन, यो राजेश हमाल दाई भनेको होइन, म यस्तो होइन, यो ऐरे गैरे नथु खैरेले भनेको भरमा होइन राजेश दाईको कुनै पनि एक इन्च पनि इज्जत केही पनि हुनेवाला छैन। राजेश हमाल दाई भनेको होइन घाम हो, सूर्य हो क्या। सूर्यलाई यसो कहिलेकाहीँ होइन हामीले हातले यसो छेक्दाखेरि आफूलाई त उयो बत्ती मलाई छेके जस्तो लाग्यो नि त, तर तिमीहरूलाई छेक्छ छेक्दैन नि त, त्यस्तै हो क्या। सूर्यलाई हत्केलाले छेकी भनेर त्यो आफ्नो मनमा भ्रम पाल्नु त्यो एकदमै मूर्खता हो। र पुरा एपिसोड हेर्दाखेरि त्यो नहोस् भन्ने चाहन्छु म चाहिँ होइन। यदि साँच्चीकै उहाँले साँच्चीकै भन्नुभयो भने चाहिँ होइन उहाँको मिसन सक्सेस भयो भनेर जाने हुन्छ।
उहाँ अलरेडी डिप्रेसनमा जानुभएको थियो अरे पहिला, फेरि डिप्रेसनमा
डिप्रेसनमा नजाने मान्छे को छ? मैले अस्ति योभन्दा अगाडि अनमोल केसीको इन्टरभ्यूमा मेरो सबै औषधि देखाइदिएँ होइन, जयकिशन बस्नेत त आफै डिप्रेसनमा छु।
होइन, मैले भन्न खोजेको
एउटा डिप्रेसनमा गएको छु भन्दैमा जसलाई जे पनि बोल्न पाइन्छ र?
उहाँ अलरेडी डिप्रेसनमा पहिला जानुभएको थियो अरे, अब फेरि जाने जस्तो देखियो कि दाइ अब यहाँ
अब जाने काम गरेपछि जाने हुन्छ, अब जाने काम गर्नु भएन नि त। एउटा तर उहाँले यो डिप्रेसन सिप्रेसनको कुरा छोडिदिउँ होइन, उहाँले चाहिँ यो जान जान होइन राजेश हमाललाई भनेपछि यो यस्तै जयकिशन बस्नेत बोल्न आउँछ, पुण्य गौतम कतै आएर बोल्ला अथवा कोही बोल्ला होइन, यसो बोलेपछि ओहो उषा रजक उषा रजक उषा रजक भन्ने हुन्छ भनेर उहाँले त्यो मनमा सोचेर यो प्रि प्लानिङ अनुसार गरेको खेल हो। यो खेल हो होइन, खेल पनि खेल भनेको त राम्रो चिज हो, यो घटिया खेल हो। राजेश हमाल दाई हाम्रो महानायकलाई यदि कसैले यसरी भन्छ भने होइन, यदि केटा भए मैले जानेको थिएँ, योपालि पनि केटी नै पऱ्यो क्या, साँच्ची हो। केटा भए म कुटिदिन्थेँ, साँच्ची नै हो।
जस्तो आफ्नो अभिव्यक्तिहरू यसरी
म त होइन यदि फुल एपिसोड हेर्छु होइन, साँच्चीकै हो भने होइन, केटाले केटीलाई हात हाल्न हुँदैन भन्छ नि, फेरि नेपालमा केटाहरू त बिचरा छ नि, हामी त उस्तै पऱ्यो भने होइन, यसले मलाई बलात्कार गर्यो भनेर एउटा निवेदन हालिदियो भने लगेर थुनिदिइहाल्छ, गएर 1 वर्ष बस्नु परिहाल्छ, 2 वर्ष बस्नु परिहाल्छ भनेकै भरमा, एउटा निवेदन दिएको भरमा।
भनेकै भरमा
तपाईँले बोलेकै भरमा धेरै निवेदनहरू चाङ लगाएर बसेका छन् भन्ने सुनेको थिएँ, के हो खासमा?
मेरो त चौकीमा जुनसुकै चौकीमा गए पनि होइन, अहिले पनि यति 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 एउटा किताबै छ अरे होइन निवेदन। तर अब जयकिशन बस्नेतलाई के पनि फरक पर्दैन। मेरो एउटा इन्साफ भन्ने फिल्ममा एउटा डायलग थियो नि, बाल छ बाल छैन भन्ने, त्यो अल नेपाल हिट भएको थियो नि, बाल छ बाल छैन भन्ने, अहिले गाडीदेखि लिएर घरको भित्ता पर्खालमा सहित लेख्न थालेको थियो नि, त्यही डायलग बोल्छु, बाल छ बाल छैन। मलाई मुद्दा हालेर केही पनि फरक पर्दैन होइन। योभन्दा फिल्म खेल्नुभन्दा अगाडि 26 चोटि जेलै परेको मान्छे हुँ होइन। अहिले पनि यो बोल्ने क्रममा कोहीले साइबर हाल्छन्, कोहीले के हाल्छन् होइन, यो भोगिरहेकै कुरा हो। तर खासमा होइन यो चिजमा चाहिँ यदि उहाँले साँच्चीकै त्यो आमा कसम या दुख्छमा बोल्नु भएको हो भने त्यो सम्बन्धित नायिकाले होइन, त्यो भने चाहिँ उहाँलाई चाहिँ हाल्नुपर्छ क्या, राजेश हमालका फ्यानहरूले। त्यो नत्र त जसलाई जे मन लाग्यो त्यही बोल्न बोले हुने भयो भने मैले जस्तै अहिले को को भने दिपाश्री निरौलाको बेला पनि मैले बोलेको थिएँ, त्यो बेला पनि मैले बोलेको, किनभने म राजेश हमाल दाईको मनदेखिको फ्यान हुँ।
ओके दाइ।
म मन भने मेरो पहिलो फिल्म मनदेखि होइन कि भित्री मनदेखि म राजेश हमाल दाईको होइन, उहाँ फिल्म खेल्नुभन्दा अगाडि युगदेखि युगसम्म खेल्नुभन्दा अगाडि उहाँ ठमेलको बाटोमा, सामाकोशीको बाटोमा होइन, चट्ट हाफ प्यान्ट, जिन्सको हाफ प्यान्ट र होइन जिन्सको हाफ ज्याकेट लगाएर टक्क हिँड्दाखेरि होइन, हामी बच्चा थियौँ त्यो बेला होइन, हामी सबै बुढा ग्याङहरू उहाँको पछि पछि लाग्थ्यौँ कि हामी उहाँ फिल्म खेल्नुभन्दा अगाडि यो मान्छे चाहिँ हिरो हो भनेर हामी पछि लाग्ने मान्छे हो। किनभने पहिला मेरो मामा घर सामाकोशी हो क्या, अहिले उतै थानकोटै हो होइन, तर पहिला उहाँहरू मेरो मामाहरू मेरो माइजूहरू सबै सामाकोशी हो। राजेश हमाल दाईको घर र मेरो मामा घर लगभग लगभग नजिकै थियो। अनि हामी बच्चा बेला मामा घर जाँदैन होइन, राजेश हमाल दाई कुन बेला निस्किन्छ भने घरमा कपुर धारामा, अहिले त्यो घर भत्कियो, त्यो घरमा हामी गेटमा कुरेर बसिरहन्थ्यौँ कि हामी बच्चाहरू सबै। राजेश हमाल दाई निस्केपछि हामी पनि त्यो बेलाको काठमाडौँ अहिले जस्तो यो कङ्क्रिट जङ्गल थिएन, छेउछेउमा साँच्चीकै जङ्गल भेटिन्थ्यो होइन। राजेश दाई त्यहाँ टकटक गएपछि हामी पछि पछि लागेर हिँड्ने मान्छे, त्यो बेलादेखि फलो गरेको मान्छे हो म। जब उहाँ फिल्म खेल्नुभयो युगदेखि युगसम्म, म थानकोटदेखि साइकल चढेर, त्यो इन्डियन साइकल क्या, त्यो खुट्टाले भ्याउँदैन त्यो फुच्चै थिएँ होइन, त्यो कैँची लाएर चलाउने भनिन्छ क्या, यस्तो साइडबाट होइन कैँची लाएर चलाएर थानकोटबाट जहिले पनि म नाच्छु म हाँस्छु खोलेर मनको ढोका भन्ने दरबारमा यता तिर सुटिङ भएको थियो कि हामी हरेक दिन राति आएर हेर्ने मान्छे म राजेश हमालको त्यति फ्यान हो।
बल गर्नुपर्ने
यदि उहाँलाई त्यो बेला ओहो नेपालमा अब चाहिँ हिरो आयो है, पहिला पहिला राजेश हमाल दाइ आउनुभन्दा अगाडि होइन जो पनि हिरो क्या, म जस्तो मान्छे नै हिरो भइदिन्थ्यो है पहिलाको मान्छेहरू चाहिँ। अहिले जस्तै म हिरो बनाएको छैन, म हिरो हुन लागेको मान्छे के पनि होइन नि त होइन। म रियलमा चाहिँ हिरो हुँ फेरि होइन, म वास्तविक जीवनमा हिरो हुँ, पर्दाको लागि म पनि हिरो हुन लागेको मान्छे त होइन नि। तर राजेश हमाल दाइ भनेको होइन ओरिजिनल वास्तविक रूपमा हेर्दा नि ओ यो चाहिँ हिरो है भन्ने हुन्छ कि।
ड्यासिङ गर्दा
कुनै विदेशीहरूले होइन राजेश दाइलाई देख्यो भने अहिले देख्दा पनि अहिले होइन यत्रो उमेर भइसक्यो होइन, अहिले पनि नेपालको हिरो को देखा चिना भन्यो भने होइन राजेश हमाल दाइलाई लगाएर राख्नुपर्छ। एउटा ह्यान्डसम पनि, जिउ पनि होइन, ट्यालेन्ट पनि, इङ्ग्लिस पनि त्यतिकै राम्रो। अब हामीलाई जयकिशन बस्नेतलाई लगाएर राखेर हुन्छ, निश्चल बस्नेतलाई लगाएर राखेर हुन्छ, र देखाउने राजेश हमाललाई नै हो। तर राजेश हमाललाई नै जहिले पनि टार्गेट गरिरहेको छ कि। हाम्रो प्राविधिकहरू बोल्नु पऱ्यो कि यो बारेमा त, मैले भन्दा पनि होइन प्राविधिकहरूले बोल्नुपर्छ राजेश दाईको सपोर्टमा। किनभने होइन अहिलेका यो छन् नि फिरन्तेहरू, यिनीहरू होइन फिल्म बनाउने बनाउने त्यसपछि कुनै फिल्म चल्दैन, त्यसपछि फिल्मको एउटा आफ्नो ब्याकग्राउन्ड एउटा बायोग्राफी बनायो, त्यसपछि विदेश उनी हुन् कि यिनीहरू सबै।
हस् दाइ।
अनि हस् नभन प्राविधिकहरूले किनभने होइन हस् नभन प्राविधिकहरूको कुरा आइरहेछ, प्राविधिकहरूले किनभने उहाँ यो बारेमा आवाज उठाउनुपर्छ भने मैले अघि भने नि राजेश दाईले पहिला त्यत्रो फिल्म खेल्दै भएर त सबैले हामीले काम पायो नि त।
हजुर।
जयकिशन बस्नेत पनि होइन किन कलाकार बन्न आयो राजेश हमाल दाईले देखेर के, कैयौँ प्राविधिकहरूले काम पाए, कैयौँ हलवालाहरूले काम पाए, हलका स्टाफहरू सबै गर्दाखेरि होइन प्रत्यक्ष अप्रत्यक्ष लाखौँ मान्छेलाई रोजगार दिने मान्छे त राजेश हमाल दाई हो नि त। अब अहिलेका भरौटेहरू राजेश हमालले फिल्म के अरे छान्न जानेन, खेल्न जानेन, फिल्म इन्डस्ट्री बिगार्यो अरे, तिमीहरूका त होइन गरेर होइन त्यो टङ्किस र त्यो के के खाएर चाहिँ तिमीहरूले चाहिँ इन्डस्ट्री जोगायो। एउटा आफूले मान गर्नुपर्ने मान्छेलाई अपमान गरेर चाहिँ तिमीहरूले इन्डस्ट्री जोगायो। नेपालीहरूको संस्कार यही हो। यिनीहरू त खै कहाँ कहाँ नेपाली हुन् कि कहाँ कहाँ हुन्, मलाई जति पनि छ नि राजेश हमालको विपक्षमा बोल्ने नेपाली नै हुन् कि होइन जस्तो लाग्छ। नेपालीहरू त होइन आफूभन्दा ठुलोलाई रेस्पेक्ट गरिन्छ क्या, जसले इन्डस्ट्री एक्लै धानेर ल्याइदियो कलाकारको हिसाबले, निर्माताको हिसाबले भन्यो भने होइन सङ्कटकालको बेलामा, जनयुद्धको बेलामा त जुन सङ्कटकाल थियो, राजाको राजपरिवार मरेपछि होइन त्यो बेला एक्लैले कलाकारको रूपमा त होइन अरू पनि थिए, हामी पनि थियौँ त्यसपछि होइन, तर एक्लैले हामीले के अरे अगाडि एउटा अध्यक्षता गरेर बन्ने मान्छे त राजेश हमाल दाइ हो नि त। फिल्म बनाउनेमा हामी थियौँ होला। त्यो लकडाउनको बेलामा, लकडाउन फेरि लकडाउन भन्नु आउँछ, त्यो सङ्कटकालको बेलामा होइन हलहरू आलुको दाम के को दाम भइरहँदाखेरि होइन फिल्मतिर नि मान्छे को थियो निर्देशकहरूमा निर्माताहरूमा शोभित बस्नेत थियो, चिरञ्जीवी बस्नेत थियो, जयकिशन बस्नेत थियो। त्यो मान्छेले बिर्सिन्छ क्या। शोभित दाईको पनि कहिले कहिले कुरा आउँदाखेरि होइन शोभित बस्नेतको फिल्म झुर हुन्छ ऊ हुन्छ भनेर भन्छ क्या। यी नव आगन्तुक भरौटेहरू, भरौटे भन्छु म तिनीहरूलाई, जसले बनाएको छन्। शोभित बस्नेतले फिल्म बनाउन जान्दैन। शोभित बस्नेतले जतिवटा super hit film Nepali film इन्डस्ट्रीलाई दिएको छ होइन, तिमीहरूको लाइफ टाइमभरिमा त्यतिवटा फिल्म बनाएर देखायो पहिला।
सबभन्दा बढी शोभित र दयारामजीले गर्नुभएको छ होइन?
सबभन्दा बढी फिल्म बनाउनेमा शोभित बस्नेतै हो। अनि शोभित बस्नेतले फिल्म बनाउन जानेन भन्छ। मन के हो, कर्णवीर के हो, राजु राजाराम के हो, बारुद के हो, आर्मी होइन, धुम, दुर्गा, कैयौँ छैन, अग्निपथ।
आर्मी के हो? आर्मी के हो? आर्मी।
उहाँले जतिवटा सुपरहिट फिल्म दिनुभएको छ शोभित बस्नेतले होइन, यी नव आगन्तुक भरौटेहरूले होइन त्यतिवटा लाइफमा होइन मुर्गा खोज्दै फिल्म बनाएर देखायो क्या पहिला। अब उसलाई पनि नराम्रो भनेको छ राजेश दाईलाई पटक पटक कहिले कसले कहिले कसले कहिले कसले, अहिले त यो नामै नसुनेको मान्छे पनि आयो, नाम नसुनेको चाहिँ भन्दिनँ कसले को कैदी, ए अँ त्यो उहाँ त फिल्म लाइनको भएन नि त, प्रेम कैदी, प्रेम कैदी आएर होइन राजेश हमाल त गुन्डा हो भनेर भनिदिन्छ।
अस्ति कैदीजीले, कैदी प्रेम कैदी के होइन?
एउटा खै कहाँको त्यो अभियन्ता र फेरि के को अभियन्ता हो, राजेश हमाललाई गाली गरेपछि अभियन्ता हुने हो नि, महानायक हुन लागेको होइन अरे, गुन्डा अरे पहिलाको अरे।
महानायक हुन लायकै होइन मान्छे।
खै त्यो कैदीजीको छोरीबेटीलाई समाएर चुल्ठा समाएर ल्याएर पछाऱ्यो कि किन गुन्डा बनायो राजेश हमाल दाइ त एउटा फेरि दुई कक्षा पास नभए भन्छ ल, डबल एमए गरेको मान्छेलाई, इङ्ग्लिस साहित्यमा एमए गरेको छ त्यो कैदीजीलाई भयो उहाँको फिल्म लाइन, उहाँ फिल्म लाइनको नभए भएर यो कुरा नजाउँ।
ओके दाइ, अन्तिममा
अब यो हाम्रो उषा रजकजीले चाहिँ के बोले हो मलाई टोटलमा थाहा छैन होइन। यदि उहाँले साँच्चीकै होइन बोल्नुभयो भने होइन यो गलत बोले हो होइन उषा रजकजी, त्यसमा हामी सहमत छैनौँ।
भिडियो पुरा भिडियो हेर्नु।
म मात्र होइन तिमीहरू पनि छैनौ, नेपालको करोडौँ जनताहरू तपाईँको भनाइप्रति सहमत छैन। तर तपाईँको स्ट्याटस अहिले त तिमीले पढाएको थियौ नि, त्यो मैले स्ट्याटस पनि राम्ररी हेरेको छु कि मलाई पठाइरहेको थियो, मलाई धेरै मेरा शुभचिन्तकहरूले दाइ यस्तो यस्तो आशा तपाईँले बोल्नु पऱ्यो भनिरहनु भएको थियो होइन।
हजुर। ए पढ्नुभयो?
अनि मैले हेरेको थिएँ होइन।
त्यो हेर्दा चाहिँ के लाग्छ भने होइन, उहाँको नियतै त्यही हो क्या। मलाई गाली सबै कसैले गाली गरे नि गर्नु भनेको छ नि, याद गरेछ त्यो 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 पोइन्टलाई नोट गर न। मलाई कसैले गाली गरे नि गरोस्, मलाई मतलब छैन भने मतलब उहाँलाई पहिल्यै अलरेडी थाहा थियो कि होइन मैले यो बोल्छु, मैले यो बोलेपछि मलाई गाली पनि आउँछ, म चर्चित हुन्छु। त्यसपछि अनि मैले त्यो अनुप बरालले पहिला खै के फिल्ममा निकालेर कागबेनी कि कागबेनीमा अनुप बरालले निकाल्यो, अब भँगेरा बेनी बन्यो भने चाहिँ अब मैले हिरोइन पाउँछु भनेर यो नाटक हो।
कागबेनी दाइ
यो नाटक बाहेक केही पनि होइन, यो नाटक हो, यो नाटक हो, यो नाटक हो।
ओके दाइ,
राजेश हमाल जिन्दाबाद।
दाइ
हस्, thank you so much दाइ, thank you so much.
नमस्ते। भन
दाइ दाइ लास्टमा एकचोटि राजेश हमालको डाइलगमा गाली दिनु पऱ्यो स्टाइलमा के,
राजेश हमाल दाई जयकिशन बस्नेतको डायलगमा भावे चाहिँ मिल्थ्यो होइन, राजेश हमाल दाईको त्यस्तो गाली गर्ने डायलग छैन।
अलि हे टाइपले दिनु पऱ्यो दाइ।
ल ओके होइन, अन्तिममा म भनिदिन्छु होइन, राजेश दाईको एउटा फेमस डायलग त्यसपछि मेरो बोल्नु होइन, साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात फलाम हो।
हजुर।
राजेश दाईको होइन। अब गालीको हिसाबले गर्ने भने चाहिँ जयकिशन बस्नेत काफी छ होइन, तेरी म्याच सिनी चियापत्ती हो, केही काम पाएनौ राजेश हमाल दाईलाई मात्र गाली गर्ने, पहिला आफ्नो खुट्टामा उभिन सिक केटाकेटी हो, नभए आगन्तुक भरौटे हो। राजेश हमाल दाईलाई गाली गर्दैमा हिट भइँदैन, फिल्म पाइँदैन। म्याच सिथर्नी। नमस्ते।
हस्, thank you so much.